अन्ततः अमेरिका आफै फस्यो। अमेरिकाको इतिहास गएको 100 वर्षको इतिहास हेर्ने हो भने अमेरिकाले आफू बरोबरीका वा आफूभन्दा शक्तिशाली कुनै पनि देशसँग युद्ध लडेको छैन। यो 100-125 वर्षको इतिहास हेर्ने हो भने कुनै पनि युद्ध लडेको छैन। अमेरिकाले अरूलाई लडाएर चाहिँ महाशक्ति भयो, हैन। यद्यपि दोस्रो विश्वयुद्धमा अनिच्छापूर्वक नचाहँदा नचाहँदै जापानले पर्ल हार्बरमाथि आक्रमण गरेपछि अमेरिका युद्धमा मुछिन बाध्य भएको हो। होइन भने जापानको आक्रमणभन्दा अगाडि त्यसले अरूको युद्ध हेरेर चाहिँ हाँसेर बसिरहेको थियो। युद्धमा अरू सबै कमजोर हुन्छन्, कुनै सकिन्छन्, त्यसपछि म चाहिँ तपाईँको बोस बन्छु, भाले बन्छु भनेर अमेरिकनहरूले एउटा रणनीति बनाएर बसेका थिए। तर अमेरिका बिस्तारै बिस्तारै यो ज्यादती हैन अथवा उसमा अमेरिकनहरूमा पलाएको अहङ्कार, घमण्ड, अपराजय भावना, जस्तो हामीलाई कसले हराउन सक्छ, हामी अजम्बरी हौँ, हामी अजेय छौँ, हामी अभेद्य छौँ आदि इत्यादि धेरै मानसिक विकृतिहरू विकास भएको थियो अमेरिकनहरूमा। त्यसले गर्दाखेरि उनीहरूले शान्तिसँग कसैलाई बस्न दिएनन्, हैन। अमेरिकालाई के गर्नु पर्दैन, कुनै पनि देश शान्तसँग बसेको छ, अमेरिकासँग राम्रै सम्बन्ध छ, विश्वका अरू देशसँग पनि राम्रै सम्बन्ध छ, आफ्नो गरेको छ, खाएको छ भने पनि यदि कुनै देशको स्रोत साधन त्यसलाई लुट्नु पर्यो भने वा कुनै देशले प्रगति गर्यो भने वा कुनै देश भोलि फेरि शक्तिको रूपमा उदाउँछ कि भनी उसलाई शङ्का लाग्यो भने अमेरिकाले त्यसलाई विध्वंस गर्नको निम्ति विभिन्न षड्यन्त्र सुरु गर्छ, हैन। जस्तो चीन त्यही हो, चीनले अमेरिकाको केही गरेको छैन, अमेरिकालाई हानि हुने काम केही गरेको छैन, त्यसका विरुद्धमा कहिले बोलेको पनि थिएन, हैन। रुस पनि सोभियत सङ्घको विघटनपछि मुस्किलले आफ्नो देशलाई सम्हाल्दै आएको थियो, कमजोर भइसकेको देश, छिन्नभिन्न भएको देश सम्हाल्दै आएको थियो। तर अमेरिकालाई त्यो कमजोर रुसलाई चाहिँ घेराबन्दी नगरिकन चित्त बुझेन, किन रुस ठुलो देश हो, भोलि यो फेरि चाहिँ बलियो हुनसक्छ भन्ने कल्पनाका आधारमा उसले चाहिँ तपाईँको सोभियत सङ्घको विघटनपछि लगत्तै रुसलाई चारैतिरबाट घेराबन्दी गर्न सुरु गर्यो र वरिपरिका सबै देशहरूलाई आफ्नो बाचा र सहमति विपरीत नेटोमा हालेर रुसलाई चाहिँ तपाईँको दर्जनौँ टुक्रामा टुक्र्याउने एउटा योजनामा अमेरिका गयो। त यसरी जुन एउटा आपराधिक एउटा सोच र नियतबाट अगाडि बढ्यो, आजका दिनसम्म आउँदा दुनियाँमा धेरै ठुलो परिवर्तन आइसकेको छ, धेरै ठुलो उथलपुथल भइसकेको छ, शक्ति समीकरणहरू उल्टिएका छन्, सन्तुलनहरू पनि बदलिएका छन् र अमेरिकाले जसलाई केही पनि होइनन् भन्थ्यो ती देश अमेरिकाभन्दा जब्बर शक्तिका रूपमा स्थापित भएका छन्। किन भन्छ भने मैले यहाँहरूलाई पहिले पनि भनेको छु, जस्तो अमेरिकनहरू र त्यसको वरिपरि घुम्ने युरोपियनहरूको एउटा नियत विश्वभरिका देशहरूले के भोग्यो भन्छ भने हर चिजमा उनीहरूप्रति निर्भर हुँदा, जस्तो मुद्रा मौद्रिक कारोबारमा उनीहरूप्रति निर्भर हुँदा, ब्याङ्किङ प्रणालीमा उनीहरूप्रति निर्भर हुँदा, अथवा चाहिँ प्रविधिमा उनीप्रति निर्भर हुँदा, त्यो आफ्नो पकडमा रहेको चिजलाई हतियार बनाएर उनीहरू कसरी अर्काको बर्बादीमा चाहिँ तपाईँको योजना बनाउँछन् भन्ने कुरा संसारले बुझ्यो र बुझ्नेहरूले हैन यो दुई दशक यता सबै आफ्नो निर्माण गर्न सुरु गरेका थिए, हैन, जस्तो विशेष गरिकन प्राविधिक क्षेत्रमा। र आजका दिनसम्म आउँदा जस्तो कतिपय शक्तिहरूको प्रविधि अमेरिका र युरोपमाथि निर्भर छैन, उनले आफ्नो प्रविधिको विकास गरेर अगाडि बढे, जुन प्रविधि अमेरिकालाई जानकारी छैन, त्यसैको नतिजा हो। जस्तो चीन आज चाहिँ उसको निम्ति डरलाग्दो एउटा खतरा भएर गयो, हैन। अब रुसमा युक्रेन युद्ध देखाएको छौँ, 30वटा नेटोको 30वटा देश हेरेको हेरे भए, हेरेको हेरे मात्रै भएको होइन, उनले जति पनि युक्रेनलाई हतियार उपलब्ध गराए कुनै पनि हतियार काम लागेन, सबै स्वाहा भए, हैन। त्यसको कारण हो रुसको आफ्नो प्रविधि। चीन यति माथि गएर जो एउटा अमेरिकाको आतङ्क बन्यो त्यसको कारण हो उसको आफ्नो प्रविधि। म यति ठुला देशको कुरा गर्न चाहन्न। अहिले चाहिँ तपाईँको एउटा जो दन्त्यकथा हामीलाई सुनाइन्थ्यो नि, इजरायलको अजेयता, अमेरिकाको अजेयता, त्यो इजरायलको जो कथा थियो एउटा हमासले चकनाचुर बनाइदियो, चकनाचुर। र आजका दिनसम्मको समाचार मैले पढिरहेको छु, त्यसलाई हेर्ने हो भने इजरायलले चाहिँ तपाईँको इजरायल थला परिसकेको छ र अब त्यो लडाइँमा हमासलाई जित्न सकिन्छ भन्ने उसले आशा मारिसकेको छ। र पछिल्लो कालमा पहिलो युद्ध विराम एकपटक भयो, त्यसपछि पनि उसले इन्कार गरेर फेरि चाहिँ हमला सुरु गरेको थियो। अहिले आफै अस्थायी युद्ध विरामको प्रस्ताव राखेको छ बन्धकहरू छुटाउनुको निम्ति। अब हमास यत्रो शक्ति किन भयो त भन्छ भने उसको आफ्नो प्रवृत्ति छ, के छ त्यो कुरा अमेरिकालाई पनि थाहा छैन, इजरायललाई पनि थाहा छैन, हैन। अब अहिले पछिल्लो कालमा लाल सागरमा हुथी सिङ्गो अमेरिकन कित्ता नेटोको निम्ति जबरजस्त चुनौती, एउटा हुथी यमनको एउटा हुथी विद्रोही सङ्गठन सिङ्गो नेटोको निम्ति जबरजस्त चुनौती बनेर आयो र उसँग लड्नको निम्ति हैन 10वटा नेटो देश अब के अरे चाहिँ अमेरिकन गठबन्धनका देशहरूले एउटा चाहिँ एलायन्स बनाएर चाहिँ लाल सागरमा चाहिँ आफ्नो सेना लग्ने तयारी गरिरहेका छन्। भनेपछि हुथीसँग लड्न यत्रो देशहरू चाहिँ तपाईँको एलायन्स बनाउनु पर्यो, हमाससँग लड्नको निम्ति हैन इजरायलले अब चाहिँ तपाईँको फलामका चिउरा चबाउनु पर्ने भयो। अब यो किन भयो त भन्दाखेरि अरू धेरै जसलाई उनले पिस्दै आए आजसम्म उनले प्राविधिक रूपमा वा अरू कोणबाट आफूलाई धेरै माथि लगिसकेका छन् र आफ्नो खुट्टामा चाहिँ तपाईँको टेकिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ तिनलाई पराजित गर्न सम्भव छैन। अब यसै सन्दर्भमा मैले आज लाल सागर अस्ति पनि एउटा कुरा उठाएको थिएँ, लाल सागर अब अर्को युद्ध मोर्चा बन्दैछ, बन्ने सम्भावना प्रबल भएर गएको छ भनेर मैले यहाँहरूलाई 3 दिन अगाडि भनेको थिएँ। त आजको समाचार, आजसम्मको समाचार हेर्दा अब प्रश्न के भयो भन्छ भने सामान्य युद्ध मोर्चा होइन, लाल सागर नै अब महायुद्धको इपी सेन्टर बन्ने लगभग निश्चित भयो। निश्चित कहाँ भयो? हुथीले इजरायलले जो गाजामा आक्रमण गरिरहेको छ र 21,000 22,000 निर्दोष बालबालिका, महिला र वृद्धवृद्धाको हत्या गरेको छ, यसका विरुद्धमा चाहिँ हुथीले लाल सागर भएर इजरायल जाने जति पनि मालवाहक जहाजहरू, सामानहरू थिए सबलाई रोकेको छ र अहिले झन्डै झन्डै लाल सागरबाट आयात निर्यात बन्द गरिदिएको छ र युरोपका सबैजसो ठुला कम्पनीहरूले इजरायल सामान पठाउन चाहिँ अस्वीकार गरेका छन्, इजरायलबाट सामान बाहिर जान सकिरहेको छैन। र अहिले चाहिँ व्यापारको निम्ति जस्तो एसियाबाट चाहिँ तपाईँको युरोपतिर व्यापारको निम्ति अब चाहिँ तपाईँको सिङ्गो अफ्रिका घुमेर हैन झन्डै 11-12 हजार किलोमिटर सामुद्रिक यात्रा तय गरेर व्यापार गर्नुपर्ने अवस्था आएको छ। त हुथीले जो चाहिँ तपाईँको एउटा अवरोध खडा गर्यो हैन, किनभने चाहिँ अमेरिका त्यहाँ चाहिँ इजरायललाई बचाउनु भनी गएको थियो, बडो दादा बनेर हैन हुथीसँग न्यु खोज्न त्यहाँ गएको थियो, लाल सागरबाट बचाउने र भूमध्य सागरबाट बचाउने भनेर दुई ठाउँमा अमेरिकाले आफ्ना युद्धपोत र लडाकु विमानहरू तैनात गरेको छ र समाचार आएअनुसार उसले पनडुब्बी पनि पठाएको छ, लाल सागरतिर पनडुब्बी पनि पठाएको छ अहिले। अब हुथी एउटा सामान्य मैले भने यमनको एउटा विद्रोही सङ्गठन हो, पहिलो कुरा हामीले बुझौँ। र यो चाहिँ अहिलेसम्म अमेरिकाले कतै गनेको, काउन्ट गरेको कुनै त्यस्तो सङ्गठन पनि होइन। तर हुथीसँग लड्न उसले हारगुहार माग्यो, धेरै देशसँग हारगुहार माग्यो। अहिले 10 देश धेरैले दिएनन्, जस्तो उसको एलायन्सभित्र नाम हेर्दा जर्मनी पनि त्यसमा छैन। र उसले अमेरिकाको अधिकतम जोड के थियो भन्छ भने अरबी देशहरूलाई हुथीसँग लडाउने र मुस्लिम जगतमा विभाजन ल्याएर फेरि एकपटक चाहिँ आफ्नो बर्बरता देखाउने यो अमेरिकन योजना थियो। तर अमेरिका पूर्ण रूपमा असफल भयो र मुस्लिम देशहरूमा एउटा बहराइनको नाम मात्रै त्यहाँ देखिएको छ। होइन भने जस्तो सबै नेटो देश पनि छैनन्, मलाई लाग्छ सबै देश आउँदैनन्, सबै धेरैले इन्कार पनि गरिसके। अमेरिका, बेलायत, क्यानाडा, नेदरल्यान्ड, इटाली, स्पेन लगायत नेटोभन्दा बाहिरका दुईटा देश, एउटा सेसल्सको नाम छ, एउटा चाहिँ तपाईँको बहराइनको नाम छ। बहराइन भनेको ट्रम्पको पालामा इजरायलसँग सम्बन्ध कायम गरिदिनुको निम्ति जो अब्राहम एकर्ड भन्ने एउटा सम्झौता गराएको थियो, त्यो सम्झौता गर्ने एउटा देश हो र त्यही सम्झौता गर्ने अर्को देश संयुक्त अरब इमिरेट हो, तर त्यो गएन। र सायद अमेरिकाको यो चाल बुझेर होला एक हप्ता अगाडि चीनले हैन इरान र चाहिँ साउदी अरबका बिचमा एउटा बैठक गरायो, बेजिङमा एउटा बैठक गरायो। यो कूटनीतिक जो बहाली भयो पोहोर इरान के अरे चीनको पहलमा, त्यसपछि यो पहिलो बैठक हो, कूटनीतिक स्तरको पहिलो बैठक हो। त्यो बैठक म पनि यो विषयमा छलफल भयो होला, किन यो अमेरिकाको यत्रो चाहिँ दबाब, धाक धम्की र फकाउने प्रलोभनको प्रक्रियाका बावजुद पनि साउदी अरब र युएई त्यो गठबन्धनमा बसेर हुतीसँग लड्न नमानेको हेर्दा हैन, चीनले जो बैठक बसायो त्यो बैठकले यो दिशामा धेरै ठुलो काम गर्यो भन्ने चाहिँ तपाईँको देखिन्छ। अब अमेरिका बिल्कुल आफ्नो वरिपरिका केही देशका साथमा लड्नुपर्ने स्थिति आयो र अब मुस्लिम देशहरूलाई विभाजन गर्ने जुन उसको सपना थियो त्यो चाहिँ चकनाचुर भयो। र अहिले कस्तो छ भन्छ भने म तपाईँहरूलाई एक दुईटा समाचार यसको गम्भीरता अहिले जस्तो के अरे चाहिँ तपाईँको अमेरिका, बेलायत, Canada, France, Italy, Netherland, Norway, Spain नेटोका देशहरू भए, बहराइन र सेसल्स चाहिँ नेटोभन्दा बाहिरका देशहरू भए। 10 देशको एउटा गठबन्धन अमेरिकाले बनायो भर्खरै, अस्ति गठबन्धन बनायो हुतीसँग लड्नको निम्ति। हामी सुनौ है, हुती यमनको एउटा विद्रोही सङ्गठनसँग लड्नको निम्ति 10वटा देशको सैन्य गठबन्धन लाल सागरमा हैन। यो समाचार अमेरिकाको निरीहता हैन, अमेरिकाको चाहिँ हालत कस्तो भइसकेको छ भन्ने कुरा को एउटा यसले तस्बिर देखाउँछ। अब यहाँ कस्तो छ भन्छ भने अहिले चाहिँ अमेरिका यसरी घेरिएको छ नि त्यहाँ लाल सागर। म तपाईँहरूलाई आज फेरि अस्ति भनेको एउटा कुरा आज म दोहोऱ्याउँछु। रुसको इन्टेलिजेन्स प्रमुख हैन, जासुसी संस्थाका प्रमुखले 7 डिसेम्बरका दिन भनेको कुरा तासले निकालेको थियो। मैले एउटा भिडियो बनाइसकेको छु, म फेरि दोहोऱ्याउँछु। उनले के भनेका थिए भन्छ भने Arab world to be epicentre for global change in 2024। 2024मा हुने जो 2024मा विश्वभरि ठुलो परिवर्तन हुन्छ, उथलपुथल हुन्छ र त्यसको इपिसेन्टर केन्द्रबिन्दु मध्यपूर्व हुन्छ भन्ने उनले भविष्यवाणी गरे र यो भविष्यवाणी रुसको एउटा बृहत तयारीपछि मात्रै आएको हो भन्ने कुरा बुझ्न सकिन्छ। किन जासुसी संस्थाको प्रमुखले हावादारी कुरा गर्दैन, त्यो सबै डिजाइन बनाइसकेपछि यो उनको बयान आयो। अमेरिकालाई त्यही नै चाहिँ समाप्त पार्ने रुसी चाहिँ योजना पूर्ण रूपमा तयार भइसकेको आभास पाइन्छ यो भनाइबाट। अब यहाँ स्थिति कस्तो छ भन्छ भने जस्तो अब हुतीसँग लडाइँ भने के हो, अहिले अमेरिका लाल सागरमा इरानबाट, सिरियाबाट, लेबनानबाट, यमनबाट चारैतिरबाट घेरिएको छ। त्यो मात्र होइन, त्यसका वरिपरि अरू धेरै देश छन्, धेरै देश छन्। त्यो युद्ध भट्क्यो भने अमेरिकामाथि जाइ लाग्ने अरू धेरै देशहरू छन्। एक खालको डरलाग्दो घेराबन्दीको बिचमा छ अमेरिका लाल सागरमा। अब लडाइँ छ तपाईँको हुतीसँग, लडाइँ छ हुतीसँग। युएई र साउदी अरब उसका मुख्य विश्वासिला भनिएका मुस्लिम देशहरू, उनीहरू यो गठबन्धनबाट अलग रहेका छन्। भनेपछि एउटा अब यो चाहिँ तयारी यो के भन्छ भने हुतीले यसरी नुक किन खोजिरहेको छ। मैले हुतीको एउटा बयान सुनाउँछु, उसको चाहिँ तपाईँको बयान सुन्यो भने त्यो यति डरलाग्दो छ। इरान इन्टरनेसनल भन्ने एउटा चाहिँ अनलाइनले निकालेको छ 19 डिसेम्बरका दिन। हुती वार्न्स मेरिटाइम कोलिसन, जो सामुद्रिक गठबन्धन अमेरिकाले बनायो त्यसलाई हुतीले के चुनौती दियो? Red Sea will be your graveyard, लाल सागर तिम्रो चिहानघाट बन्नेवाला छ, लाल सागर तिमीहरूको चिहानघाट बन्नेवाला छ। यो हुतीको धम्की हो, चेतावनी हो। भनेपछि हुतीले हाँक दिइरहेको छ। अमेरिका मात्रै होइन, सानोतिनो सङ्गठन होइन कि 10 देशको गठबन्धनलाई हुतीले हाँक दिइरहेको छ, लड्न आऊ, हामी इजरायल जाने एउटा पनि जहाज हामी प्रवेश गर्न दिँदैनौँ, हामी लड्न तयार छौँ र यही लाल सागर नै तिम्रो निम्ति चाहिँ तिमीलाई पोल्ने चाहिँ तपाईँको घाट हुन्छ, ग्रेभयार्ड हुन्छ भनेर हुतीले शानपूर्वक चाहिँ तपाईँको चेतावनी दिइरहेको छ, ललकारिरहेको र इरानले यही प्रतिक्रिया दिइरहेको छ हैन। इरानको जो रिभोल्युसनरी गार्ड हो हैन, त्यहाँको सेना जो सबैभन्दा भरपर्दो सेना हो, उसले भनेको छ मध्यपूर्वबाट अमेरिकाले आफू पोका पन्त्रा उठाएर जाने अवस्था आयो, उसले उठाउनै पर्छ। ऊ ढुक्क भएर बोलिरहेको छ, मध्यपूर्वबाट अमेरिकाको विदाई है, उसको अन्तिम चुरीफुरी हो यो भन्ने चाहिँ इरानले धम्की दिइरहेको छ। अब मैले भने यहाँ दुईवटा पाटो हेरौँ, अमेरिकाको हालत के हुन्छ, यहाँ दुईवटा कुरा हेरौँ। एउटा रुसी इन्टेलिजेन्सको कुरा, अब मैले चिनको कुरा अहिले गरिनँ, किन भन्छ भने ऊ चाहिँ बाहिर देखिँदैन, धेरै कुरो पनि गर्दैन, भित्र धेरै ठुलो चाहिँ तयारी हुन्छ उसको, जस्तो अरू कोणबाट, जस्तो कुटनीतिक कोणबाट, आर्थिक कोणबाट, अथवा कसैलाई चाहिँ अमेरिकाले चाहिँ प्रयोग गर्न खोज्यो भने उसलाई नियन्त्रण गर्ने कोणबाट, जस्तो योभन्दा पहिले पनि उसले 6वटा युद्धपोतहरू पठाएको समाचार आएको थियो हैन, इरानको रक्षाको निम्ति भन्ने समाचार आएको थियो पश्चिमा मिडियाहरूमा। ऊ आफ्नो ढङ्गले चाहिँ भूमिका खेलिरहेको छ। अहिले दुई तिनवटा कुरा, एउटा त लाल सागरभित्र अमेरिकामाथिको घेराबन्दी, मैले केही देशहरूको नाम लिएँ र विद्रोही जबरजस्त हैन देश सरहकै शक्ति भएका विद्रोहीहरूमा जस्तो हिजबुल्ला भयो, हमास भयो र हुथी विशेष गरिकन, अब अरू चाहिँ दर्जनौँ यस्ता सङ्गठनहरू छन्। यो सबैको घेराबन्दीमा अमेरिका छ लाल सागरमा। नम्बर 1। दोस्रो पाटो रुसको रणनीति, किन भन्छ भने जस्तो युक्रेनलाई उचालेर गलत आश्वासन दिएर रुसलाई युद्धमै जानुपर्ने जुन ठाउँमा अमेरिकाले पुर्यायो नि, त्यसको बदला रुसले नराम्रोसँग लिनेवाला छ, नराम्रोसँग। किन रुसले केही बिराएको थिएन, रुसले केही बिराएको थिएन। रुसले मात्रै के भनेको थियो भन्छ भने सोभियत सङ्घको विघटन हुँदाखेरि तिमीहरूले जे कुरो गरेका हौ हैन त्यसको पालना गर, रुसलाई कमजोर बनाउने छिन्नभिन्न पार्न तिमीले नेटोको जो विस्तार गरिरहेको छौ वरिपरि त्यसलाई बन्द गर र विश्वमा अब स्थायी शान्तिको कुरा गर्ने हो भने नयाँ खालको सुरक्षा सम्झौतामा हस्ताक्षर गर। र रुसले गएको 21 डिसेम्बरमा 2021 डिसेम्बरमा नेटो र अमेरिकालाई सुरक्षा प्रस्ताव पनि दिएको थियो। उनीहरूले हावामा उडाए अनि खिल्ली उडाए एक खालले होइन, रुसले के गर्न सक्छ, पुटिनको हो भन्ने खालको गरे, त्यो नै उनको निम्ति काल बन्न पुग्यो। अब उनको निम्ति काल बन्न पुग्यो र रुसलाई जुन वातावरणमा चाहिँ उनले पुर्याए नि त्यसको बदला कुनै पनि हालतले रुसले लिन्छ। रुसले पूर्ण रूपमा तयारी गरिरहेछ र रुसको चाहिँ तयारी हेर्ने हो भने जस्तो बाहिरबाट वरिपरि जो पेरिफेरी भन्छ नि हैन, कुनै पनि वस्तुको जो पेरिफेरी हुन्छ नि वरिपरिको परिवेश, सबै परिवेशबाट अमेरिकालाई खोक्रो बनाइसकेको छ। जस्तो अफ्रिकाबाट अफ्रिकाको जुन क्षेत्रमा पश्चिमाहरूको पकड थियो त्यो भनेको साहेल क्षेत्र हो हैन, सबभन्दा बढी उनको सैन्य उपस्थित नै भएको साहेल क्षेत्र हो। साहेल पश्चिमा मुक्त भयो हैन, फ्रान्स त बेइज्जतीपूर्वक निकाल्यो त्यहाँबाट, उखेलियो नै, जरै उखेलियो र तपाईँको अमेरिका पनि चाहिँ तपाईँको नराम्रोसँग चाहिँ तपाईँको पछारियो। जस्तो अफ्रिकाबाट पुरै रुसले निकालिसकेको छ यिनीहरूलाई। मध्यपूर्व हामीले देखिरहेछौँ चीन र रुसको पहलमा अब हिजोको अमेरिकन एलायन्स, अमेरिकन गठबन्धनका भनेका, अमेरिकनका एउटा ढाड भनेका, खम्बा भनेका देशहरू अहिले बिल्कुलै अलग्गिसकेका छन्। अलग्गिएका मात्रै होइनन् कि ब्रिक्समा सामेल भएका छन् हैन। जस्तो तपाईँको इजिप्ट भयो अथवा चाहिँ साउदी अरब भयो, संयुक्त अरब इमिरेट भयो, मुख्य यी तीन देशहरू ब्रिक्समा सामेल भएका छन्। यो अमेरिकाको निम्ति सामान्य कुरा होइन। त्यसकारणले ब्रिक्समा सामेल हुनुको अर्थ के हो भन्छ भने उनीहरूले अमेरिकाबाट चाहिँ तपाईँको बिदा लिइसकेका छन् हैन, भित्रबाट बिदा लिइसकेका छन्। नत्र एउटा चाहिँ गठबन्धनभित्र भएको कुनै पनि देश त्यसको शत्रु घोषित गरिएको अर्को गठबन्धनभित्र जाँदैन, त्यसरी बस्दैन हैन। मध्यपूर्वबाट लगभग अमेरिका चाहिँ निकालिसकेको छ र घेराबन्दी त्यस्तै खालको छ चारैतिर। अब यो बिचमा हुतीसँग लडाइँ भयो भने, यसको आकलन गर्यौँ, हुतीसँग लडाइँ भयो भने मैले भने उसको चाहिँ कङ्गाली 6 महिनामा चाहिँ 26 खरब डलर ऋण बढेको छ, 6 महिनाभित्र थपिएको छ। देश गृहयुद्धको अवस्थामा छ, युक्रेनबाट भाग्नु परेको अवस्था छ हैन। युक्रेनलाई चाहिँ तपाईँको रुससँग शान्ति सम्झौता गर भनेर चाहिँ धम्काइरहेको छ र युक्रेनमा केही नागरिकलाई अब जेलेन्स्कीले मानेन भने सैन्य कु गराएर भए पनि रुससँग एउटा चाहिँ तपाईँको अवतरण गराउने चाहिँ तपाईँको दबावमा अमेरिकनहरू लागिरहेका छन्। र यही बेला उत्तर कोरियाले अस्ति 19 अक्टोबरको दिनमा ह्वासोङ 18 भन्ने एउटा चाहिँ ballistic ICBM, intercontinental ballistic missile, अन्तर्महाद्वीपीय ballistic missile परीक्षण गर्यो, जसको रेन्ज 15,000 किलोमिटर भनिएको छ। 15,000 किलोमिटरसम्म प्रभावकारी ढङ्गले हैन तपाईँको सबै ध्वस्त पार्न सक्ने मिसाइल परीक्षण गरेको छ। त्यसले चाहिँ सिङ्गो अमेरिकी वृत्तमा चाहिँ ठुलो भुइँचालो गएको छ। माने त्यो मिसाइल के देख्यो भन्छ भने 74 मिनट हैन तपाईँको जापानिजहरूले ल्याएको तथ्याङ्क, जापानिजहरू वैज्ञानिकहरूले ल्याएको तथ्याङ्क चाहिँ 72-74 मिनटभित्र ऊ चाहिँ तपाईँको 15,000 किलोमिटर गएर आफ्नो लक्ष्य पुरा गर्न सक्छ, विध्वंस गर्न सक्छ। यसबाट यो दूरीको हिसाब गर्ने हो भने अमेरिकाको कुनै पनि कुना अब बाँकी नरहने भयो, हैन। उत्तर कोरियाको मारबाट अमेरिकाको कुनै पनि कुरा नबस्ने, कुनै पनि कुरा नबस्ने चाहिँ तपाईँको हिसाब बाहिर सार्वजनिक भएको छ। यी सबै चुनौतीहरू उसका बिचमा छन् र त्यसमा हुतीसँगको लडाइँ के हो त? सबभन्दा महत्त्वपूर्ण पाटो त्यो हो, हैन। अमेरिका जो न्यु खोज्यो, अब त फस्यो नै, नचाहेर पनि फस्यो, अब साथ कसैले पनि दिएन। अब भाग्ने बेइज्जती भयो, त्यसै पनि सिद्धियो। अब लड्नुपर्ने स्थिति आयो, लडे पनि सिद्धियो, अब दलदलमा तपाईँको फस्यो। त्यस कारणले गर्दाखेरि अब हुतीसँगको लडाइँ के हो भन्छ भने हुतीसँगको लडाइँ भनेको इरानसँगको लडाइँ हो। किन हुती इरानले सहयोग गरिरहेको र सबै चाहिँ हतियार इरानले उपलब्ध गराइरहेको सङ्गठन हो भन्ने कुरा समाचारमा आइरहेका छन्। अब हुतीसँग लड्दा इरानले हात हाल्छ, अब यसमा कुनै पनि शङ्का छैन। हुतीसँगको युद्धमा इरानले हात हाल्छ, यसमा कुनै पनि शङ्का छैन। इरान चाहिँ त्यो 10वटा देशको गठबन्धनसँग लडाइँमा मुछियो भने रुसले हात हाल्छ, यसमा पनि शङ्का छैन। सायद यो सबै अब रुसले पनि हात हाल्छ र अरू कोणबाट, आर्थिक कोणबाट, कूटनीतिक कोणबाट चीनले पनि हात हाल्छ, चीनले पनि हात हाल्छ। यति भएपछि त तपाईँको टुङ्ग्यो। सायद मलाई लाग्छ यो सबै रणनीति बनिकन हुथीलाई अगाडि बढाइएको छ, हैन। जस्तो लाल सागरमा चाहिँ जस्तो इजरायल जाने जहाजहरूमाथि के अरे चाहिँ तपाईँको मालवाहक जहाजमाथि जो हमला सुरु भयो, मालवाहक मात्र होइन, अमेरिकाको युद्धपोतमाथि आक्रमण भएको छ, हैन, फाइटर जेटहरूमाथि आक्रमण भइरहेको छ, थुप्रै पटक आक्रमण भयो। अहिलेसम्म यो हमासले जो आक्रमण गर्यो इजरायलमा 7 अक्टोबर, त्योदेखि आजका दिनमा आएको चाहिँ रेकर्ड अनुसार अमेरिकामाथि, अमेरिकाका सैन्य क्याम्पहरू अथवा अमेरिकाका युद्धपोतहरू सबै मिलाएर 100वटा आक्रमण भइसकेका छन्, जसमध्ये 3टा बाहेक अमेरिकाले कुनै पनि जवाब दिन सकेको छैन। त अमेरिका डराइरहेको छ। अब हात हाल्ने हो भने त्यो नै विनाशकारी हुन सक्छ भनेर अमेरिका एकदम डराइरहेको छ। सिरियामा 3 ठाउँ उसले चाहिँ जवाब दियो, स्ट्राइक गर्यो, हैन, विद्रोही समूहहरूमाथि। त्योभन्दा बढी 97वटा ठाउँहरूमा उसले जवाब फर्काएको हो। आक्रमण गर्दाखेरि कसैका ड्रोन खसाल्छ, कसैका मिसाइल खसाल्छ, तर जसले आक्रमण गर्यो त्यसमाथि प्रत्याक्रमण गर्न अमेरिकाले सकिरहेको छैन। अमेरिका थुरथुर थुरथुर डराइरहेको छ। अब म चाहिँ फसेँ भने उसलाई चाहिँ तपाईँको अनुभूति भएछ। त्यस कारणले लाल सागर मैले अस्ति भनेको थिएँ, मलाई अब अलि सबभन्दा बढी गम्भीर केले बनाएको भन्छ भने रुसी इन्टेलिजेन्सको भविष्यवाणीले मध्यपूर्व नै अमेरिकाको अन्त्यको कडी बन्दैछ। यसमा म विश्वस्त भएको हुँ, हैन। किन भन्छ भने एउटा ठुलो डरलाग्दो डिजाइन बनाइकन मात्रै, मैले भन्छु त्यो डिजाइन बनाएर मात्रै उनी बोलेका छन्। अब अमेरिका उम्कन असम्भव भइसकेको छ। सायद यही चिजलाई हेरेर होला जर्मन जस्ता देशहरू त्यो एलायन्समा सामेल छैनन्, हैन। नाटोका थुप्रै देशहरू अरू छैनन्, किन नेटोमा त अहिले 31 देश छन् जम्मा, फिनल्यान्डसम्म गर्ने हो भने 31 देश छन्, तर त्यो उसमा चाहिँ 10 देश मात्रै छन्, 2 देश गैर नाटो देशहरू छन्। त्यस कारणले अमेरिका अरूलाई लडाउँदै आएको अमेरिका अब सानो शक्तिबाट चाहिँ तपाईँको डुब्ने भयो, लाल सागरमै डुब्ने भयो। अब यसबाट अमेरिका कस्तो हुन्छ भने उही घाँटीमा हट्केको अड्डी भन्छ, अब न निल्न सकिने अवस्था छ न ओकल्न सकिने अवस्था छ, बिचमा गएर अमेरिका फस्यो, दादागिरी देखायो इजरायललाई बचाउने नाममा, हैन। एउटा पुरै नस्लवादी आपराधिक आतताई इजरायलीहरूले त्यहाँ के गरिरहेको थियो त्यो चिजलाई नहेरेर अहिलेसम्म त्यो इजरायल र चाहिँ फिलिस्तिनको मुद्दा चाहिँ यस्तो जटिल बनाउनु पनि त्यही अमेरिका थियो, त्यो नै उसको निम्ति काल बन्यो। लाल सागरमै अमेरिकाको अन्त्येष्टि हुन्छ, यसमा म पुरै ढुक्क, पुरै विश्वस्त छु, हैन, पुरै विश्वस्त छु। त्यो चाहिँ हुतीले धम्की दिएको कारणले होइन, त्यो हुतीले धम्की दिएको कारणले होइन, एउटा रुसी इन्टेलिजेन्सको चाहिँ तपाईँको भविष्यवाणी घोषणा र त्योभन्दा पनि त्यो वरिपरिको परिवेश, हैन। वरिपरिको परिवेश भनेको जस्तो उसका एलाइहरू जो थिए उनीहरू अमेरिका अहिलेको चाहिँ त्यो लाल सागरको उसमा जान चाहिँ इन्कार गर्नु, जस्तो साउदी अरब युएई पन्छनु अमेरिकाको निम्ति सबभन्दा ठुलो झट्का, सबभन्दा ठुलो धक्का त्यही हो। दोस्रो कुरा त्यसका वरिपरिका शक्तिहरू, किनभने त अमेरिकाको चाहिँ स्थिति वास्तविकता अहिले के हो भन्छ भने मैले त भन्छु 2008देखि नै भन्छु, 2008देखि यो लक्षण त देखा परिरहेको थियो। अमेरिकाले 2008 यता जति पनि विश्वमा ठाउँमा हात हाल्यो, एउटा एउटा घटनामा चाहिँ हातमाथि पार्न सकेको छैन, सबैमा हार्दै आएको छ। जस्तो 2008को रुस जर्जिया युद्ध, होइन, अमेरिकाले युद्ध गरायो, त्यसले जर्जियाले ठुलो क्षति बेहोर्यो, होइन, दुईवटा भूभाग पनि गुमायो। त्यसपछि 2009को चेचेन विद्रोहको अन्त्य, 2009मा चेचेन विद्रोहको अन्त्य भयो रुसमा। 2014मा यानुकोविचलाई सडक विद्रोहबाट अपदस्थ गरायो, त्यसको नतिजा क्रिमिया गयो, केही पनि उसले गर्न सकेन, होइन। अनि चाहिँ तपाईँको अब के अरे चाहिँ युक्रेन द्वन्द्व भनौँ, अफगानिस्तानको घटना भनौँ, अमेरिका चौतर्फी असफल हुँदै आएको छ। यसले उसको ह्रासको प्रवृत्ति, उसको पतनको प्रवृत्तिलाई देखाउँछ र लाल सागरमा आएपछि एउटा चारैतिरको चक्रव्यूहमा अमेरिका फस्यो। अब मलाई लाग्छ लाल सागर नै अमेरिकाको मृत्युको अन्तिम बिन्दु हो। यसपछि अब यो युद्धपछि जो हुतीसँग हुँदैछ, यो युद्धपछि अमेरिका विश्वको महाशक्तिको रूपमा अब नगनिन सक्छ, त्यो समय आइसकेको भन्ने चाहिँ मलाई लाग्छ। मलाई किन अब त्यो चिजलाई मैले बढी किन जोड दिन खाएको हुन्छ भने त्यसको सिधा सम्बन्ध हाम्रो भू राजनीतिसँग छ। हाम्रो भू राजनीतिसँग किन छ भन्छ भने जस्तो अमेरिकाले यस्ता युद्धका कडीहरू धेरै ठाउँ बनायो, जहाँ जहाँ उसको दलाल बनेर मूर्खहरूले, पागलहरूले, गँवारहरूले उसको उक्साहटमा काम गरे, ती सबै बर्बाद भए। जस्तो युक्रेन सक्यो, होइन, युक्रेनी शासक वर्ग समाप्त भयो, गयो, युक्रेन तपाईँको गयो, होइन, त्यो हामीले देखिरहेका छौँ। र उसले यस्तै गरी यहाँ केही मान्छे प्रयोग गरेको छ नेपालमा। त्यस कारणले जस्तो अमेरिका कमजोर हुने बित्तिकै युक्रेन गयो, होइन, यसलाई हामीले यसरी बुझ्नुपर्छ। किन अमेरिकाले अब आर्थिक रूपमा पनि थेग्न नसक्ने भयो, होइन, पैसा पनि दिन नसक्ने स्थिति आयो, त्यत्रो विवाद भयो अमेरिकामा सुरु भयो। युरोपियन युनियनभित्र चाहिँ तपाईँको भिटो लागिरहेको छ, युक्रेनलाई दिने अनुदानमा चाहिँ भिटो लागिरहेको छ, ऊ भिख माग्दै हिँडिरहेको छ संसारभरि आज युक्रेन, होइन। अब युक्रेन अब चाहिँ समाप्त किन भयो त भन्छ भने उसलाई जसले च्यापेको थियो त्यो शक्ति सकियो, कमजोर भयो र त्यो नेपालमा पनि लागू हुन्छ। बस अहिले लाल सागरको महत्त्व, लाल सागरमा अमेरिका ढल्ने भनेको नेपालमा त्यसका गुलाम, त्यसले भाडामा प्रयोग गरेका अपराधी जत्था यहाँ ढल्ने भनेको हो। यिनको दिन पनि धेरै नजिक आइसकेको छ। त्यस कारणले नेपाल तपाईँको एउटा निकासतिर जान अमेरिका ढल्नुपर्छ, निकासतिर जानुको निम्ति अमेरिका ढल्नै पर्छ र सबै नेपालीले कामना गर्नुपर्छ अमेरिकाको दाह संस्कार लाल सागरमा होस् र त्यसको निम्ति रुस जस्ता, चीन जस्ता ठुला शक्ति होइन, संसारले सबक अब शिक्षा लिने गरी त्यसको कारण हुती नै बनोस् र बन्छ भन्ने मलाई विश्वास छ।
विवादमा उनको जीवन गयो, पत्रकारिताको जीवन है। फेरि राजनीतिमा आउँदा पनि सुरुदेखि विवादै विवादमा छन्। यो देशले रवि चिन्न नसकेका हो कि रविले यो देश चिन्न नसकेका हुन्? खास समस्या चाहिँ कहाँ हो?
विवादमा आउनु नराम्रो कुरा चाहिँ होइन।
तर यस्तो विवाद कि
विवाद दुई थरी हुन्छ होइन। एक थरी सही मान्छेलाई उठ्नै नदिनलाई विवाद ल्याइन्छ, एक थरी गलत भएपछि त्यो विवादित हुन्छ।
यहाँनिर के भएको?
सुरु सुरुका अवस्थामा रविको पिउसोलाई बचाउनुपर्छ भनेर रविलाई विवादबाट बचाउन खोजेको। अहिले तिन चार घटना हेरेपछि काहीँ रवि गलत त छैनन्, होइन भने अब चाहिँ रविले, अब हामीले प्रमाणित गर्थ्यौँ रवि ठिक भनेर, अब रवि आफैले प्रमाणित गर्नुपर्छ आफू ठिक भनेर।
अब ठिक या बेठिक रविले प्रमाणित गर्नु।
न बेटी। अब रविमाथि लागेका सम्पूर्ण आरोपमा रविले राज्यलाई पनि सहयोग, पीडितहरूलाई पनि सहयोग, जनतालाई पनि सहयोग, हामी जस्ता उनका पक्षमा चाहिँ हिजो वकालत गर्ने आज शङ्का घेरा मान्छेलाई पनि तपाईँको क्लियर गर्ने गरी रविले गर्नुपर्छ।
अन्तिममा हिजो प्रधानमन्त्रीको जुन सन्देश आयो नि देशवासीको, अहिले विद्यमान समस्याहरूको बारेमा जति यहाँहरू बोल्दै हिँड्नु भएको छ नि, त्यो सम्बोधन भएको पाउनुभयो? तपाईँहरूले जनताको आवाज उठाउँदै जानुभयो, जनस्तरमा भएका समस्याको कुरा गर्नुभयो, देशको व्यथितिका कुरा गर्नुभयो, प्रधानमन्त्रीको यो सम्बोधनले ती कुरालाई सम्बोधन गर्यो अथवा त्यो सम्बोधन कसरी लिनुभएको छ यहाँले?
प्रधानमन्त्री त पछि मैले त बाँदर नचाउने मदारी भन्ने गरेको छु। उहाँलाई अर्को पनि एउटा उदाहरण दिने गरेको छु मैले, कुराउनी जोख्ने बिरालो, यसरी कुराउनी यता बढी यतै खान्छ, यता लास्टमा यो त मैले जोख्या भनेर खान्छ नि। यिनी त कुराउन जोख्ने बिरालोको ठाउँमा पुगे। यो देशमा नकारात्मकको चाहिँ नि जग बिउ पनि रोपे, फस्टाउन पनि काम गरे र यो देशलाई खरानी बनाउने बाटोमा हिजो तपाईँको 17,000 मान्छे मारेर आउँदाखेरि कुनै दिन चोक र चौतारीमा यिनका कठाला समाउँछ नेपाली जनताले, मैले भन्थेँ। अझ नेपाली जनताको मैले संयमताको धैर्यताको कुरा तपाईँलाई बताइहालेँ। अहिले तपाईँको एक वर्ष कार्यकालमा उनले दिएको उपज भनेको उनको अङ्गरक्षक, तत्कालीन अवस्था उनका अङ्गरक्षक र उनका चाहिँ नि सेना कमान्डर, जनमुक्ति सेना कमान्डर भुल, उनी चाहिँ रोजगारीको सिलसिलामा भारतमा थिए, भुल जसको चाहिँ नि टाइटल जटिल नाम गरेका व्यक्तिले उनको एक वर्ष पुगेर आत्महत्या गरे। प्रथम नेपाली जनतालाई उपहार। दोस्रो उपहार सन् 1947देखि अर्थात् 133 वर्षदेखि गरिब निमुखाहरूको लागि तपाईँको चाहिँ नि वीर अस्पतालमा चाहिँ नि बिरामीले खाँदै गरेको वर्षको करोड रुपियाँको सिधाको खोसे, सर्वहारा नेतृत्व गर्ने मान्छेले गरिब बिरामीले खाने कि खोसे, जबकि खरबको भ्रष्टाचार मिलीभगतमा गर्छन्।
वीरस्थानले दिँदै सिधा
दुई, उनको उपज। तेस्रो, ललिता निवास र तपाईँको चाहिँ नि जग्गा र भुटानी प्रकरणका चाहिँ नि फाइल उठाए र बाँकी सबै पार्टीहरूलाई थर्काएर तपाईँको चाहिँ लक्ष्मी कोइरी जस्ता अपराधी छुटाउनेदेखि लिएर आफ्नो आयु चाहिँ नि लम्ब्याएर एकातिर काम गरेको भनेर देखाउनु भने अर्कातिर बार्गेनिङको चाहिँ नि त्यसलाई चाहिँ नि साधन बनाए। तीन, चौथो, टेलर देखाउँछु भनेर सुरु गरेका चाहिँ नि यो दुईटा प्रकरणलाई मध्यान्तरमा आएर 94% राष्ट्रलाई ठग्ने गरी तपाईँको एनसेल प्रकरणलाई झम पारे। भनेपछि अब मैले तपाईँलाई के दिउँ योभन्दा बढी भनेर राष्ट्रमा कुशासन, व्यथिति, अराजकता, दण्डहीनता, चरम गरिबी, चरम महँगी छ।
भनेपछि
र प्रश्न मेरो तपाईँको राष्ट्रपति र प्रधानमन्त्रीलाई तपाईँको मिडिया मार्फत, नेपाली जनतालाई यो एक वर्षमा स्वास्थ्यमा यो सुधार गरेँ, शिक्षामा यो गुणस्तर र यतिवटा सुधार, यति सुधार गरेँ, रोजगारी यतिवटा बढाएँ, विदेशबाट आएका मान्छे यतिजनालाई यसरी यो कार्यक्रम अन्तर्गत पुनर्स्थापना गरेँ, कृषि उपज यति बढाएँ, राष्ट्रलाई चाहिँ यो कुरामा आत्मनिर्भर गरेँ भन्ने कुरा केही छ? मेरो केही छ?
के पनि छैन होइन त।
बरु केपी ओलीको पालामा झन्डै झन्डै 7.5 8 खरब राष्ट्रको ऋण थियो। केपी ओली 2.5 वर्ष चाहिँ नि सरकार प्रमुख हुँदाखेरि त्यो ऋणलाई 22 अरब पुर्याए। इतिहासको कालखण्डमा तथ्य बोल्छ क्या, बुझ्नुभयो? इतिहासको अस्ति केपी ओली सङ्कल्प यात्रामा कुर्ली थियो, त्यसमा कुशासन छ, भ्रष्टाचार छ, यो सरकारको जति छिटो बढिरहनु गर्नुपर्छ। इतिहासको कालखण्डमा झन्डै 7.5 खरब ऋण भएको राष्ट्रलाई उनी चाहिँ 2.5 वर्ष सरकारमा रहँदाखेरि त्यो ऋण 19 अरब पुर्याए, डबलभन्दा बढी। अहिले त्यो 24 अरब लगभगमा भन्दा उकालो लगाइसकेको अवस्था छ भने राष्ट्रको सार्वजनिक ऋणको तुलना गर्ने हो भने त केपी ओलीको कार्यकालभन्दा प्रचण्डको कार्यकाल राष्ट्रिय चाहिँ नि खरबौँको ऋणमा कम, त्यो सुखद, बुझ्नु भएन? त्यसपछि तपाईँको आज एउटा नेपाली जनता जन्मिँदै 80-85 हजारको टाउकोमा ऋण बोकेर जमिरहेछ। अर्को उनले दिएको उपज भनेको हिजो उनको जनमुक्ति सेना भएका व्यक्तिहरू आज मानव ढाल बनेर युक्रेन र चाहिँ रसियामा चाहिँ पुगेका छन्। आज बिहान मात्रै मिडियामा आएको थियो 100 जनाभन्दा बढी लापत्ता भए अरे, उनका परिवारहरूले बाट आइरहेछ। 100 जनाभन्दा बढी लापत्ता भन्नु भनेको मानव ढाल बनेर मर्नु हो भने राज्यको हिजो उनका चाहिँ हतियार बोकेका मान्छे, उनका घर परिवारको जीवनशैली आज राजकीय युगीनकालीन राजा महाराजाको सामन्तहरूको जस्तो, जसको उपज उनकी नातिनीको बिहाको झलकले दियो। आज उनका हतियार बोकेका मान्छे, उनका कमान्डर भारतमा रोजगारी सिलसिलामा आत्महत्या गर्छन्। धेरै आज युक्रेनमा चाहिँ 100 जना एकैचोटि हराउँछन्। योभन्दा दुःखद के हुन्छ उमेशजी? नेपाली जनताको धैर्यताको बाँध कहिले फुट्ने हो?
अब what to do त, के गर्ने त अब के गर्ने?
हेर्नुहोस्, हरेक कुराको विकल्प छ। विकल्पविहीन केही छैन। हामी जस्ता मान्छेले राजनीति छोड्दै गर्दाखेरि विकल्प बाहिर निस्केको छैन। म न त यहाँ माओवादी मार्क्सवादी भनेर त्यहाँको हावा पानी, त्यहाँको संस्कार संस्कृतिका हाइपोथेसिस कुरा लिएर चाहिँ राजनीति गर्ने मान्छे हुँ, बुझ्नु भएन? मैले त मेरो राजनीतिक 30 वर्षको राजनीतिको जीवन र अहिलेको राजनीतिलाई विश्लेषण गर्दा म के देखिरहेको छु भने राम्रा पक्ष। हिजो नेपाली जनताले राज संस्था पनि हेरे, हिजो आज नेपाली जनताले गणतन्त्र पनि हेरिरहेछन्। राज संस्थाका चाहिँ पुरातनवादी सोच भएका राज संस्थाको चाहिँ अफिम खाएका र गणतन्त्रको अफिम खाएका, यो दुवै अतिवादको बिचबाट नेपाललाई झिक्नुपर्छ र राम्रा कुराहरूलाई लिएर जनतन्त्र, जनताको तन्त्र, जनतालाई चाहिएको परिणाम हो। तपाईँको व्यवस्थाको कुरा गर्नुहुन्छ भने अमेरिका लगायतका संसारका सम्भ्रान्त देशहरूमा लोकतन्त्र छ। लोकतन्त्र सबै व्यवस्थाहरूको उत्तम व्यवस्था हो।
तर राज संस्था भएका देशहरू पनि उत्तम,
भन्नुहोस्, राज संस्था भएको लन्डन बेलायत आज चाहिँ नि सुन्नु न, ल त्यसलाई त लोकतन्त्रको जननी भन्छन्।
लक्जमबर्ग, नर्वे, स्विडेन,
अझ राज संस्था तानाशाही व्यवस्था भन्दैन बेलायतलाई लोकतन्त्रको जननी भन्छन्। आज जापान हेर्नुहोस्, संसारको समृद्ध देश। आज नर्वे हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, लक्जमबर्ग हेर्नुहोस्, दुबई हेर्नुहोस्, नजिकैको थाइल्यान्ड हेर्नुहोस् न, राजा हुँदा पनि समृद्ध हुँदो रहेछ नि त। भनेपछि कुनै पनि तन्त्रले गर्ने होइन रहेछ। चाहियो नियत राम्रो, चाहियो यो बिचको बाटोको फ्युजनको तन्त्र बहस गरौँ। उद्योग चाहिँ तपाईँको यो देशका विद्वानहरू राजनीतिको हो
नियत राम्रो भएको नेता चाहियो, देश त्यसै बन्छ होइन त। नियत राम्रो भएको नेता,
चाहिन्छ। अहिले भएको संविधानमा भएका त्रुटि दुईवटा पक्ष छ। एउटा संविधानमा भएका त्रुटिहरू तपाईँको नेपाली जनताले बोक्नै नसक्ने यो प्रदेश खारेज, राष्ट्रिय सभाको कुनै औचित्य देखिरहेको छैन म, समानुपातिक खारेज गरेर निर्वाचनमा समावेशीकरण लगायतका विकल्पहरूसहित यो जस्तो प्रजातन्त्रको चाहिँ नि डेमोक्रेसीलाई चाहिँ नि प्रजातन्त्र भनिन्छ नि, त्यसलाई चाहिँ नि परिमार्जित गरेर लोकतन्त्र ल्याइयो हो।
निर्वाचन प्रणाली,
लोकतन्त्र पनि नाम ल्याएर गणतन्त्र ल्याइयो, अङ्ग्रेजी त डेमोक्रेसी हो नि। त्यस्तै यो लोकतन्त्र यिनीहरूले प्रयोग गरेको गणतन्त्र भन्ने शब्द र राज संस्थाको बिचको फ्युजन निकाल्नुपर्छ। अब समाधान हो, हामी गर्छौँ नि त्यसको नेतृत्व।
त्यो नै समाधान हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
एकदम कृतज्ञ छु उमेशजी। देश सङ्कटमा भएको बेलामा नेपाली जनता र देश जगाउने मिडियाले हो। तपाईँहरू धेरै सैनिक समस्याका बावजुद देश र जनता जगाइराख्नु भएको छ। यो महायुद्धको सारथी बन्नुहोस् मेरो शुभकामना।
हस् हस्, एक घन्टा भयो क्या हो।